आफ्नो रचना वाचन गरिदिनु हुन अशोक बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। अशोक बोहरा।
धन्यवाद। मेरो नाम अशोक बोहरा, म सुन्दर सुदूरपश्चिम डोटी जिल्ला घर भई हाल चाहिँ काठमाडौँबाट बोलिरहेको छु। म सबैजनामा मेरो न्यानो अभिवादन छ। यो साहित्यिक आज म पहिलोचोटि पनि हो यहाँ उपस्थित भएको, धेरै नै खुसी लागेको छ यो माहौल मिलाइदिनु भएको छ, किनभने साहित्यानुरागी भएका ती व्यक्तिहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउँछन्, यो एकदमै राम्रो पाटो हो। किनभने नेपालको भाषा धर्म संस्कृति लाई जग्याउनु पर्ने, जगेर्ना गर्नुपर्ने अहिलेको नितान्त आवश्यक बनेको छ। धेरै नबोलिकन म एउटा छोटो मुक्तक अनि भानु जयन्तीकै अवसरमा विशेष पारेर कार्यक्रम भएको छ, त्यस हुनाले पनि म भानु र घाँसीको शार्दूल विक्रीडित छन्द कविता वाचन गर्नेछु। केही टाइम लिनेछु म, 2-4 मिनट चाहिँ म यो कार्यक्रममा खर्चिन चाहन्छु। म मेरो मुक्तक यसरी सुरु गर्न चाहन्छु। आफ्नै घरमा आगो लगाउँदै रमिता हेर्नेलाई के भनौँ, कुरै कुराले मक्ख पार्दै सुन फलाउनेलाई के भनौँ। आफ्नै घरमा आगो लगाउँदै रमिता हेर्नेलाई के भनौँ, कुरै कुराले मक्ख पार्दै सुन फलाउनेलाई के भनौँ। दिन दहाडै कोख रित्याउन लागेको वर्षौँ भइसक्दा पनि, दिन दहाडै कोख रित्याउन लागेको वर्षौँ भइसक्दा पनि बिरामी आमाको रगत चुस्दै हृदय जलाउनेलाई के भनौँ, आफ्नै घरमा आगो लगाउँदै रमिता हेर्नेलाई के भनौँ। अब यसै क्रममा म भानु र घाँसीको शार्दूल विक्रीडित छन्दमा रहेको कविता वाचन गर्न चाहन्छु, किनभने भानुलाई हामीले सम्झिनै पर्ने हुन्छ। आदिकवि भानुभक्त आचार्यको then अमूल्य छ। धेरै भूमिका नबाधिकन म वाचन सुरु गर्न चाहन्छु, सबैजनाले स्मरण गर्नुहुनेछ। विशालमा कवि भानुभक्त ससुरालीका घरै जाम भनी जान्थ्या घरतिर बाटको सतिनमा थियो कुवा एक अनि जेठ मास पुर्छ घामले कविजीका बाधा गर्यो देहमा, खान्छु पानी भनी गया कवि तहाँ कुवा थियो सेपमा। खाए पेटभरि पानी ताही ती बस्या एकछिन त आरामले, कुवामा स्थिरबाट घाँसी जन एक भारी ठुलो घाँसली। आयो भारी बिसाई पानी पिखो ताही बस्यो त्यो पनि, देख्दैमा कविलाई सज्जन भनी ठानेर सोध्यो अनि कहाँ हो घर आज जानु छ कहाँ, कसमा हुनुभयो भनी सोधेको सुनि भानुभक्त कविले कामठाम बताया पनि। बाजे सज्जन विप्र पण्डित रछन् भन्या सुने थियो जसै, लाग्यो घाँससित गर्न पण्डित सरी ज्ञानका कुरा पो तसै। बाजे खानु भएछ पानी अहिले यस्तो बडाले पनि, लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी। पानी यहीँ थियो चिसो र पहरा देखि चिर्याको भई, धारो गर्न खडेरीमा तन हुन्या सुकेर सानो भई। कोदालाहरू मात्रले खनी कुवा साध्यै नहुन्या थियो, पानी खानीहरू कनै असजिलो साह्रै भएको थियो। एकछिन पानी पिएर बस्न पनि ठाउँ थियो विकटको अति, मैले आग्री लगाई काटी बहरो कुवा खन्याको यति। 10-8 मानिस बस्नलाई सजिलो यति चिठाइदिया, पासमा धन अलिकै भया अरू ठुलो कीर्ति म राख्या थिया। मेरो गोठ त्यही पारी भैँसी तिनी हुन्, तिनलाई घाँस हाल्दछु, तिनकै गोबरमा गरी अलिअलि खेती जहान पाल्दछु। भैँसीको जिउ घिउ बेची कपडा निर्वाह नुनको गरी, बाजे यही जीविका छधेर धनको के हुन्छ घरमा भरी। मै हुँ धन कटछु भनिरहिरन्या जन्म्या ती नाङ्गै यहाँ, आँखैले कति देखियो गरिसके धन छोडी नाङ्गै कहाँ, आँखैले कति देखियो गरिसके धन छोडी नाङ्गै कहाँ। धन्यवाद।
धन्यवाद।